मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
जङ्गे खोइ कहाँ गयो? सम्पर्कविहीन छ, फोन पनि उठाउँदैन।
फोनै उठाउँदैन दादा।
त्यो जङ्गेले फोन उठाएन तर म हिट ठेकेदार कहाँ पैसा लिन हिँड।
हुन्छ दादा, जाउँ।
सुन फर्से, जङ्गेलाई फोन गरेर दुईजना भएर ठेकेदारलाई समातेर म भए ठाउँमा ल्याऊ। साला त्यो जङ्गे आफ्नै भाइ सम्झेर माया गरेर राखेको मलाई घात गर्यो होइन?
म छु भरोसा भन्दै पिलायो जङ्गेले। सुनिन भन्दा भन्दै पिलायो साथीले।
ए फूलकुमारी, ए फूलकुमारी, कहाँ गएर आइस? कुन चाहिँ केटालाई भेटेर आइस?
ए फूलकुमारी, फूलकुमारी।
अब के गर्ने त दाइ?
ल छोड्दे यो सब कुरा। त दुई चार दिनको लागि साथीको यहाँ गएर बस, यहाँको कुरा म मिलाउँछु।
ओ दाजु, ए पनि दाजु कसले हानेको यार? लिएर जाऊ त।
अनि तिम्रो बुबा सहमत हुनुहुन्छ त हाम्रो बिहेको कुरामा?
ए तपाईँ पनि यस्तो नराम्रो नबोल्नु न।
जे भए पनि गाउँको अध्यक्ष जस्तो मान्छे, तिमीले त्यसरी हात उठाएको अलि राम्रो भएन कि जस्तो लाग्यो मलाई।
श्रीराम दाई, तपाईँ पनि त्यही ड्याङमा उभिनु भएन।
ए जङ्गे, यति हतारमा कता हिँडेको नबोलिकन?
त्यहाँ झ्याप्ले दादा घाइते हुनु पर्यो, त्यही भएर भेट्न जान्ला म।
त्यो झ्याप्लेलाई त कसले टाउको फुट्ने गरी हानेछ नि।
हो र श्रीरामजी, कसले किन हानेछ नि?
ए राम्रै भएछ त।
हुन त टोयलेटमा चिप्लेर लडेको भन्दै थियो, उसलाई पक्कै कसैले हानेको हो।
अनि तपाईँले साँच्चै चिन्नु भएन कसले हान्यो भनेर?
टाउकोमा यत्रो चिरपटले हान्दा मैले आकाशको तारा देखेँ, के को मान्छे देख्नु नि? तँलाई लागेको भए थाहा पाउँथिस्। तर मलाई यकिन चाहिँ के छ भने मलाई हान्ने एकजना मात्रै थियो।
कतै त्यो फूलकुमारीले त गरिन दादा?
फूलकुमारी होइन, मैले गाली गर्दाखेरि फूलकुमारी मेरै अगाडिबाट भागेको थियो। त्यत्तिकै बेला पछाडिबाट कसैले आएर मलाई हानेको थियो।
फूलकुमारी।
ए दाई, म त तपाईँकैतिर काम गर्न आउन लागेको थिएँ।
ए हो र, अहिले त त्यो घरमा मेरो काम भएको छैन नि। अहिले त बाटोमा ढलको काम भइरहेछ। फूलकुमारी, बरु एक गिलास पानी खुवाउ न, साह्रै प्यास लाग्यो।
हुन्छ दाई, यतै आएर बस्नु न, म पानी लिएर आउँछु भित्रबाट। दाई लिनु पानी,
धन्यवाद।
अलिक थपिदिउँ।
हुन्छ,
म त दाईकोमै काम गर्न आउन सोचिरहेको थिएँ, हजुरले घरको कामै छैन भन्नुहुन्छ।
अहिले त त्यो घरमा काम सिद्धिसक्यो, अब 2-4 दिनमा अर्को नयाँ घरको काम आउँछ होला।
अनि दाई कहिलेबाट काम सुरु हुन्छ? बरु हजुरकोमा काम छैन भने मलाई कतै राम्रो काम मिलाइदिनु न।
बच्चा पनि छ, खर्च पानी कसरी पुऱ्याउँछौ त्यो सोचिरहेको थिएँ।
त्यही त दाई, म त आज कमाएर आजै खाने मान्छे, कहिलेकाहीँ काम नपाएर पानी मात्रै खाएर पनि सुतेको छु। कसलाई भन्ने, के भन्ने, कसरी भन्नु भन्ने हुन्छ। जुन दिनदेखि माइत छोडेँ त्यही दिनदेखि दुःख पनि म सँगसँगै छ जस्तो लाग्छ।
हुन त तिम्रो घराइसी कुरा हो, मैले सोध्न मिल्ला नमिल्ला। अनि खासमा भएको चाहिँ के हो? अनि तिम्रो श्रीमान
छोडिदिनुहोस् दाइ यी विगतका कुराहरू, मलाई यी कुराहरू सम्झन पनि मन छैन। अहिले यी कुराहरू गऱ्यो भने मेरो आँखाबाट आँसु आउँछ दाइ, मनै भारी हुन्छ दाइ। न माइतीको साथ पाएँ न घरको नै। गाउँलेको त कुरै छोडिदिनु, हजुरलाई थाहा छँदैछ नि। हुन त म गरिब दुखी भएर होला सबैले हेला गरेको। यो घर पनि सबै परिवार बाहिर जानुपर्ने भएकोले मलाई गरी खाऊ भनेर यहाँ राखेर जानुभएको। कुन दिन आएर खाली गर भन्नुहुन्छ अनि खाली गरिदिनु पर्ने हुन्छ दाइ।
हो है?
ल फूलकुमारी, अहिलेलाई म लाग्छु नि त।
हुन्छ भाइ। अनि अघि मैले भनेको कुरा चाहिँ सम्झिनु है,
के कुरा?
त्यही कामको कुरा क्या भाइ।
ए ल भइहाल्छ नि, त्यो त म मिलाइहाल्छु नि।
हुन्छ भाइ।
ल।
कति ढिलो गरेको तिमीले, पर्खिँदा पर्खिँदा हत्तु भएँ। ल आऊ बसौँ।
एकछिन है,
अनि किन ढिलो आएको नि?
तपाईँले भने जस्तो सजिलो हुन्छ र घरबाट निस्किन कति कुरा मिलाएर आउनुपर्छ। त्यसमाथि बाबा घरमा हुनुहुन्थ्यो, बल्ल बल्ल कुरा मिलाएर आएको।
तिम्रो बाबालाई थाहा भयो त हाम्रो बारेमा?
छ्या, यस्तो कुरा पनि बाबालाई भन्छन् र? अब म तपाईँलाई यसरी लुकी लुकी दिनदिनै भेट्न आउन सक्दिनँ। यदि तपाईँ मलाई साँच्चै माया गर्नुहुन्छ भने घरमा आउनुहोस् मेरो बाबासँग कुरा गर्नलाई।
कहाँ म सानो मान्छे, कहाँ तिम्रो बाबा। यदि म माग्न आएँ भने पनि दिनुहुन्छ र तिम्रो बाबाले?
माग्न आउनु डर लागेको तपाईँलाई? हिजो अस्ति त जे कुरामा पनि फर्स्ट हुन्छु भन्नुहुन्थ्यो त।
कम्पिटिसन र जिन्दगी कहाँ एउटै हुन्छ र लाटी? जे भए पनि मायासँग छुट्टिने डर त भइहाल्छ नि।
तपाईँ यस्तो डरपोक हुनुहुन्छ भन्ने थाहा पाएको भए त म माया नै गर्ने थिएन।
नरिसाउ न, म दुई चार दिनमा मिलाएर माग्न आइहाल्छु नि।
तपाईँ साँच्चै माग्न आउनुहुन्छ? तपाईँ मलाई साँच्चै माया गर्नुहुन्छ र?
साँच्चै माग्न आउँछु, धेरै माया गर्छु तिमीलाई।
अध्यक्षज्यू, तपाईँ आएपछि गाउँमा धेरै विकास हुन्छ भन्ने गाउँलेले आश गरेका थिए, तर सबै लथालिङ्ग भयो। के भयो यस्तो?
श्रीरामजी, विकास भन्ने कुरो कहाँ एक दुई दिनमा हुने कुरा हो र?
अध्यक्षज्यू, गाउँलेले खाइरहेको पानी पनि बन्द भयो। बाटामा खाल्डै खाल्डा छ, को कतिखेर कहाँ पर्छ भन्ने कुरो ठेगान छैन। यस्तै हो त विकास?
श्रीरामजी, विकास हुनुभन्दा पहिला विनाश त हुन्छ नि, त्यो पनि मैले तपाईँलाई भनिरहनु पर्ने कुरा हो र? त्यो बाटो खनेको ढल हाल्नको लागि हो, हाम्रै गाउँको विकासको लागि हो श्रीरामजी।
विकास भनेको तीव्र गतिमा हुनुपर्छ। बाटामा खाल्डाखुल्डी बनाएर महिनौ दिन छोड्दा यसलाई पनि विकास भनिन्छ र अध्यक्षज्यू?
हेर्नुहोस् श्रीरामजी, मैले दिने भनेको ठेकदारलाई हो, ठेक्का दिने हो। उसले काम ढिला गर्यो, म के गर्नु? उसको समय पनि बाँकी नै छ, कारवाही गर्न पनि मिल्दैन।
कुरा मिठा मात्र गरेर कहाँ हुन्छ र? गाउँलेले शास्ति पाएको नि हेर्नु पर्यो नि।
हेर्नुहोस् श्रीरामजी, मैले मेरो कर्तव्य पुरा गरेकै छु। तपाईँलाई चित्त बुझेन भने ठेकदारसँग गएर कुरा गर्नुहोस्।
ल अध्यक्षज्यू, तपाईँले ठेकेदारलाई भन्न सक्नु भएन भने म आफै भन्छु। अहिलेलाई म लागेँ।
दादा, त्यो जङ्गे त यतिखेरसम्म पनि आएन, कता गएछ?
बोलाएको बेला कहिले आउँदैन।
के भएको यो जङ्गेलाई?
दादा चिया खाने? चिया भनौँ।
अब यो जङ्गेलाई पनि सँगै हिँडाउन गाह्रो हुने भयो।
एकछिन दादा, जङ्गे पनि आइपुग्यो।
जङ्गे कहाँ गएर आएको? आइज बस।
कहाँ जानु र दादा, घरबाट सिधै यहाँ आएको।
होइन, तँलाई जति भने पनि मानेनस् होइन?
ए दादा पनि खालि त्यही कुरा। बरु चिया खाऊँ न, चिया भन्नु न।
हुँदा हुँदै त मसँग चिया आदर गर्ने भइस्?
झ्याप्ले, कसले हान्यो तिमीलाई? निकै ठुलो चोट लागेको रहेछ त।
मलाई कसले हान्न सक्छ र? टोयलेटमा लडेर घाउ भएको नि।
चोट हेर्दा त टोयलेटमा लडेको होइन जस्तो छ, कि कसैले हान्यो?
अहिलेसम्म यो गाउँमा मलाई हान्न सक्ने कोही माइकल लाल जन्मेको छैन, बुझ्नुभयो? थापाकाजी, मलाई यहाँ के जिस्काउन आउनुभएको? तपाईँ खुर्क गइहाल्नुहोस् त।
ठेकदार भाइ कता त?
घरतिर जान्ला दिदी।
अनि भाइ के हुँदैछ नयाँ नौलो काम कुरो?
हुँदैछ दिदी अलिअलि।
अब भाइहरूकै छ नि दिन, अध्यक्षलाई बसमा पारिहाल्नुभयो त।
के भन्नुभएको दिदी, कुरा त बुझेन।
गाउँको ठेक्का जति अरूले पाउने भएनन् त के हुनु र अरू?
प्रक्रिया पुऱ्याएर गरिरहेको छु त दिदी, कसैको लुटेर लिएको होइन। किन यसरी भन्नुभएको?
यो दुनियाँमा ठेकदार भाइ मात्रै एउटा हो र अरू पनि छ नि ठेकदार। प्रक्रियामा जानु पर्दैन, टेन्डर हाल्नु पर्दैन। दिदीले भनी भनेर नरिसाउनु, अध्यक्षसँग कतिमा सेटिङ मिलाएको छ नि।
हे दिदी पनि जहिले नजाने कुरा गर्नुहुन्छ, झन् आफ्नै गाउँको राम्रो काम गरौँ भनेर हिँडेको होइन। तपाईँहरूको मानसिकता के भएको? ठेकदार भन्दैमा चोर लुटेरा फटा मात्र हुन्छ जस्तो लाग्छ क्या हो?
न विधि छ न प्रक्रिया छ, यत्रा ठुल्ठुला ठेक्का हात पारेको छ, हामीहरूले के सोच्ने?
सोच्ने तपाईँहरूले हो, जेसुकै सोच्नु लाग्यो अहिले म चाहिँ।
यो थापाकाजी त यार कस्तो पागल रहेछ यार।
त्यसले त्यत्रो चोट लागेको देख्दा देख्दा पनि हाँस्दै थियो त।
झ्याप्ले
नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते। के छ झ्याप्ले, तिमीलाई त कसैले हान्यो रे भन्ने कुरो सुनेको थिएँ, के हो कुरो?
अध्यक्षज्यू, तपाईँले हाम्रो नमस्कार नपचेको हो?
होइन झ्याप्ले, सुनेको भएर सोधेको मात्र हुँ, अन्यथा नलेऊ। के भएको हो तिमीलाई?
टोयलेटमा लडेर चोट लागेको हो, अरू के हुनु नि?
होइन झ्याप्ले, त्यो बासा झाङमा लडेर चोट लाग्ने कहाँनिर छ नि त्यस्तो टोयलेट?
अझ बढी बोल्दै हुनुहुन्छ, गइहाल्नुहुन्छ कि?
बाटोको बिजो कत्रो खाल्डो बनाएको, के खालको ठेकेदार हो यो? बच्चाहरू स्कुल कसरी जान्छन्? गाउँमा मान्छे बिमारी भयो भने एम्बुलेन्स कसरी आउँछ? यस्तो बाटो त चाँडो पो बनाउनु पर्छ त ठेकेदारले। हाम्रो ठेकेदार लोसे ठेकेदार परेछ जस्तो छ। यहाँ पनि यत्रो खाल्डो, खाल्डो पनि पुरेको छैन। यहाँ भुराहरू पऱ्यो भने त ज्यान जाँदैन भने। यो ठेकेदारलाई भेटेर कुरा नगरी भएन, काम नै नलाग्ने ठेकेदार रहेछ। ल हेर अर्को पनि ठेकेदार पनि कामै नलाग्ने रहेछ। कस्तो कहाँ जान लागेको सुशान्त? जाउँ हिँड उता,
खेल्न जान लागेको बुवा।
त्यता जानु हुँदैन, खाल्डै खाल्डा छ, हिँड घरतिर।
छोड्नु बुवा, म जान्छु।
ए ठेकेदार साहब, म तपाईँलाई नै भेट्न आउँदै थिएँ।
किन र दाइ, के काम पर्यो त्यस्तो मलाई नै भेट्नु पर्ने?
होइन, त्यो बाटोमा के गरेको त्यस्तो? खाल्डै खाल्डा छ, न गाडी हिँड्ने ठाउँ छ न मान्छे नै हिँड्ने। पानीको पाइप पनि टुक्रा टुक्रा पारेको छ। मान्छेहरू हिँड्नलाई धेरै सास्ती छ। बच्चाहरू चिप्लेर लड्यो भने
नरिसाउनु न श्रीराम दाइ, काम गर्दाखेरि अलिक तलमाथि त भइहाल्छ नि।
कामहरू पनि सबै कमसल छन्, त्यसलाई फेरि सुरुबाटै गर्नु पर्यो। ती खानेपानीका लाइनहरू सबैको घर घरमा जोडिदिनु पर्यो। यो भएन भने म सबै काम रोकिदिन्छु। अस्ति कुलो बनाएको पनि मलाई चित्त बुझेको छैन।
ए दाइ पनि, ल यो चेक लिनु,
के हो यो ठेकेदार साहब?
तपाईँले जे बुझ्नुहुन्छ त्यही हो।
होइन, मैले त यो केही पनि बुझिनँ।
साँच्चै बुझ्नु भएन र? नबुझेको भए पनि राम्रै भयो, यस्तै नबुझेको जस्तो गरिदिनु। यो त तपाईँको चिया खर्च मात्र हो, यस्तो चिया खर्च त तपाईँलाई पटक पटक आइरहन्छ। तपाईँ समाजको सेवा गर्नु, हामी तपाईँको सेवा गर्छौँ। धेरै नसोच्नु श्रीराम दाइ, तपाईँले केही गर्नु पर्दैन, सिर्फ तपाईँ चुप्पो लाएर बसिदिनु। के सोचिरहनु भयो श्रीराम दाइ? यो त चिया खर्च मात्र हो तपाईँले। यो काम सिधेपछि फेरि अर्को चेक आउँछ र प्रत्येक कामबाट दाइलाई पनि भाग आउँछ। ल दाइ लागे, अहिले अध्यक्षलाई नि भेट्नु छ।
बुढा, तपाईँको पैसा लुट्नेले त टाउको फुट्ने गरेर कुटाइ खाएछ, मलाई त साह्रै खुसी लाग्यो।
यो धरतीमा गरेको कुकर्मको फल यहीँ भोग्नुपर्छ भन्थे, त्यसलाई त्यस्तै भयो।
तिनीहरू पापीहरूलाई हुनुपर्ने नि त्यस्तै हो।
कजिनी, भरेला तरकारी के बनाउने हो?
त्यहाँ के के छ हेरेर बना न।
हस्।
अझ मेरो पैसा लुट्ने फेला परेको छैन, त्यसले कुटाइ खाएको भए त म कति खुसी हुन्थेँ।
को हो त त्यो मान्छे? म त त्यो झ्याप्ले नै होला भन्ठानेर खुसी भएको थिएँ।
छोड्दै सब कुरा, बरु एक कप चिया खानु पाए हुन्थ्यो कि।
सोना, काई साहबलाई एक कप चिया बना त।
हजुर काजिनी।
काई साहबलाई एक कप चिया बना न।
हस् हुन्छ।
ब्याङ्कले नि तनाव दिन थाल्यो, सामभन्दा नि ब्याज मात्रै दिनु पाए हुन्थ्यो। अब के गर्नु होला?
बुढा जे नहुनु भइ त हाल्यो, भनौ न त एकचोटि छोराछोरीलाई।
त्यो विदेशको ठाउँमा भर्खर घर किनेर बसेका छन्, उनीहरूसँग पैसा छैन। उनीहरूलाई भन्नु र नभन्नु उस्तै हो बुढी।
नमस्कार अध्यक्षज्यू।
नमस्ते ठेकदार भाइ, के छ हालखबर?
सबै ठिक छ अध्यक्षज्यू, हजुरको आशीर्वादले। हजुरको आशीर्वाद जहिले यसरी नै पाइराख्नु न।
यो त तपाईँकै हातको कुरा हो ठेकदार साहब। यसरी नै माया गरिरहनु भयो भने मेरो आशीर्वाद पनि पाइरहनुहुनेछ। छोडिदिनुहोस् यी सब कुराहरू। अनि काम चाहिँ कस्तो भइरहेछ नि?
राम्रै भइरहेछ अध्यक्षज्यू।
यो कुरा त ठिकै छ, श्रीरामलाई चाहिँ अलि विचार गर्नुपर्छ। आफूलाई खुब समाजसेवी ठान्छ, हरेक ठाउँमा बखेडा मात्रै निकाल्छ।
मैले पनि सानैदेखि बुवासँग हिँडेर यो काम सिकेको छु। अघि आएको थियो मेरोमा श्रीराम, यो त्यो यताउति भन्दै थियो।
अनि
अनि के र, पासो थापेकै छु, जालमा नपरेर सुखै छैन। पैसाको अगाडि कस्ता कस्ता मान्छे त झुकेको देखाएको छु, तिनीहरूको अगाडि श्रीराम त के हो र?
अरू के भन्दै थियो नि श्रीरामले?
केही भनेको थिएन, चुपो लाएर बसिरहेको थियो। त्यो लाइनमा आउँछ, म ढुक्क छु, तपाईँ ढुक्क भएर बस्नु। त्यता सबै मिलाएको भएरै तपाईँसँग अर्को कामको कुरा गर्न आएको।
ठेकदार साहब, तातै खाउँ जली मरौँ नगरौँ न, त्यो पहिला पानी र ढलको काम सकौँ, अनि अरू कुरो त बाँकी छँदैछ नि। तपाईँ त मेरो आफ्नो मान्छे, तपाईँलाई काम नदिएर अरू कसलाई दिनु? मैले पनि अरूलाई जवाब दिनुपर्छ, पहिला यो काम सकौँ।
हुन्छ नि त अध्यक्षज्यू, अहिले म लाग्छु, भरे चाहिँ हामी बस्नुपर्छ नि फेरि।
कहाँ बस्ने त?
त्यहीँ त हो नि, पुरानै ठाउँमा। अस्ति तपाईँ र म भेटे होइन त?
हुन्छ, भइहाल्छ नि, त्यहाँको खानेकुरा पनि मिठो छ। ए साँच्ची, अनि ठेकदार साहब, त्यो मेरो काम चाहिँ गर्नुपर्छ नि।
भइहाल्छ नि अध्यक्षज्यू, त्यति काम पनि म गर्दिनँ होला त। बाँकी कुरा भरे उतै बस्दै खाँदै गरौँला नि त।
हुन्छ हुन्छ।
खाना पस्किहाल त, लास्टै भोक लागेछ।
के भयो, बाटो छोड न।
त्यो झेप्रेलाई कसले हानेको भन त?
मलाई के थाहा कसले हान्यो।
अस्ति पनि तपाईँले नि झ्याप्रेर हान्न लागेको अरे, कि तपाईँले नि हानेको हो?
तिमी जस्तो राम्री बुढी हुँदाहुँदै म फुलकुमारीसँग लाग्छु त? त्यही भएर झ्याप्रेलाई हान्ने खोजेको नि।
ल जाऊ।
जाउँ दादा, नबसौँ यहाँ, जो पनि आउँछ ल्याङ ल्याङ गर्छ, चिया पनि नखाउँ, जाउँ।
आजले तँलाई कसले हाल्यो? ठिक्क पऱ्यो।
ओइ जिरे, बढी बोल्छस्, गए।
ठिक्क पऱ्यो पैतला, मैले खाएँ सुन्तला।
तेरो छोरोको ठुट्नो सम्हाल, नत्र ठुट्नो सुट्नो च्याटिदिन्छु।
के गर्यो मेरो बाबुले? के गरिस् बाबु?
सोध्ने तेरो छोरालाई। अँ, अनि मेरो पछाडिबाट आएर हान्ने तैँले देखेको छस्? भन्, कसले हानेको?
के थाहा मलाई?
के थाहा रे?